गुड मर्निङ सेवा अनि नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. अनि म चाहिँ हजुरको आफ्नै अप्सु। अनि हामी एकदमै सन्चै छौँ। अनि मेरो साथमा हुनुहुन्छ छेमा अनि साथी। अनि हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि नयाँ दिन, नयाँ सुरुवात अनि नयाँ भिडियोका साथ हामी आएका छौँ। अनि आज चाहिँ हाम्रो के प्लान भयो भन्दाखेरि हाइकिङ, सोलो हाइकिङ जाने भनेर भनेको, बिहानै हिँड्ने भनेको, तर घरमै 9:30 बजिसकेछ। सो अब हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नुहोला। फाइनली गाइस हामी चाहिँ बाहिर आइसकिसक्यौँ। अनि अहिले चाहिँ यहाँ एउटा ट्रेनबाट चेन्ज गरेर नि अर्को ट्रेन पर्खिरहेको। अनि मसँग चाहिँ हुनुहुन्छ यहाँ छेमा र साथी। हाई भन्दै न साथी।
हेलो, सरी म फोनमा बिजी थिएँ।
फोनमा आयो, सबै फोनमा आयो। यहाँबाट चाहिँ अर्को ट्रेन गयो, हामी अहिले यही ट्रेनबाट आएको थियौँ। अनि हामी चाहिँ अब यहाँबाट यो ट्रेनमा जाने। अनि हेर्दै गर्नुहोला साथीहरू के कस्तो हुनेछ आजको दिन। ऊ यहाँ फुटबल खेल्ने ठाउँ रहेछ, फुटबल के खेल्ने, म्याच खेल्ने ठाउँ रहेछ क्या।
ए
रङ्गशाला भन्छ होइन यसलाई, सानो रहेछ तर
ग्राउन्ड, यो कुन चाहिँ ग्राउन्ड हो?
कस्तो राम्रो राम्रो बिल्डिङहरू देखेको क्या। पारीको त्यो भ्यू हेर डाँडा। हामी चाहिँ अब यहाँबाट अर्को स्टेसन आयौँ। यस्तो छ, कति धेरै मान्छेहरू हुन्छ जहिले नि। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ अनि यहाँबाट बाहिर जाने।
मैले त बित्थामा आएँ।
यस्तो भिड हुन्छ निक्लिने बेला अनि झर्ने बेला, बाटै हुँदैन। अनि अगाडि चाहिँ जाँदैछौँ, आउँदैछ। उनीहरू दुईजना चाहिँ सेम ड्रेस लगाइरहेको रहेछ है, सर्ट र वान पिस सेम। हामी चाहिँ यहाँबाट अब बसमा जानुपर्ने रहेछ अनि पर जाँदैछौँ। अनि आज चाहिँ एकदमै गर्मी छ, घाम पनि कस्तो लागिरहेको रहेछ। तर बिहानको मौसम हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले त घाम लागेर कति धेरै गर्मी है।
घाम त चारवटा लाग्यो अहिले त।
एउटा घाम चारवटा भयो,
गरम।
अनि गर्मी छ। अनि अहिले हाइकिङ गएर चाहिँ कहिले चाहिँ आउनु त बिहान हिँड्नुपर्ने हो खासमा चाहिँ। अनि अब यहाँबाट चाहिँ हामी हिँड्दै जाने हो कि
यस्तै हो भरे रात बेलुका आइन्छ जतिखेर पनि। क्याम्पिङ जाने त्यस्तै होला जस्तो छ।
अब क्याम्पिङ त जानु हुँदैन, क्याम्पिङ त नकुरै नगरौँ।
हामी दुईजना भएपछि जाऊँ भनिन्छ, तर क्याम्पिङ चाहिँ आज चाहिँ क्यान्सल होला होइन।
तर थाहा छैन अब के हुन्छ कस्तो हुन्छ, त्यो त अब भरे थाहा हुन्छ होइन हामीलाई।
हेर स्मोकिङ गऱ्यो भने 1500 अरे पेनल्टी।
1500 हङकङ डलरको पेनाल्टी, यहाँ स्मोकिङ गर्न नि पाइँदैन। अनि अब हामी यहाँ बस वेटिङ गर्दैछौँ, गर्ने हो। अनि यहाँबाट चाहिँ बस वेट गरेर यहाँबाट जानुपर्ने।
खेमा हेर्न छोरी हो यतापट्टि
हाम्रो चाहिँ फाइनली बस वेटिङ गर्दा गर्दै बस पनि आयो। अनि अब यहाँबाट चाहिँ भित्र जाने। अनि कति धेरै बार्बिक्यू गर्न पनि गाह्रो छ नि यिनीहरूले, बार्बिक्यू। यहाँबाट चाहिँ पे गर्ने ठाउँ रहेछ।
प्रेस गर्यो।
मैले गरिसकेँ। एनएलबी अरे।
अलि आऊ आमा भोलि
साथीहरू फाइनली हामी चाहिँ अब बसमा बसिसक्यौँ। अब बसबाट चाहिँ यहाँबाट जाँदैछौँ। अनि लजा कि लजाउँछु, झार जस्तै लजाउँछु। यो कतिजनाले अब कति पुरानो होला भिडियोहरू गरिहाल्छ। अनि अब यहाँबाट हामी जाने। अनि अब यहाँ
हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यहाँनिर खै कति कहाँनिर आइपुग्यौँ थाहा छैन, पुगेको छैनौँ अरे अझै। हामी चाहिँ पहिलोचोटि हो पनि।
ओ my God, यहाँ हेर्नु न, यो साइड कस्तो दामी रहेछ। यहाँ हेर न चौर, तर हेर नदेख्ने पो रहेछ। कस्तो दामी हेर न, हेर त कस्तो दामी चौर। यता पनि तर यस्तो रहेछ है, कति टाढो रहेछ, आधी घन्टा जस्तो टाइम लाग्दो रहेछ। ए टाउको दुखेर भएन। एकदमै डिजी फिल भयो आज चाहिँ, के भएर गाडी लाग्यो जस्तो भयो बस दुवैजनालाई। अनि टाढा पनि रहेछ जानलाई, अबको 15 मिनटपछि जाने।
खानु पर त्यो
अनि बिहानै हामीले चाहिँ किनभने गुलियो खालको ब्रेड खाएको थियौँ, त्यही भएर पनि होला। अनि भोमिटिङ फिल भइरहेछ। बाहिर चाहिँ कस्तो राम्रो राम्रो भ्यूहरू छ। अनि हामी चाहिँ एकदमै माथि के भन्छ यो पहाडमा आएको छौँ। अनि मुनि चाहिँ कस्तो घाम लागेको थियो, फेरि अहिले चाहिँ माथि माथि पुरै हुस्सै लागिरहेको रहेछ, कालो न कालो बिस्तारै। फाइनली हामी चाहिँ बसबाट अनि झरिसक्यौँ। अनि 45 मिनट जति लाग्दो रहेछ। सो म चाहिँ एकदमै यो भोमिटिङ जस्तो फिल भएर फेरि बाहिर नि कस्तो भएको नि गर्मीले यता आउँदै हुनुहुन्छ साथी। के भयो? ए म त है सुतेँ एकछिन त।
ओइ टाउको दुखेको जस्तो। फर्स्ट टाइम चढेको जस्तो फिल भयो कि के भएको यस्तो?
ए कस्तो भयो आज त, एकदमै भयो। यहाँबाट चाहिँ अब यो गेट रहेछ, यहाँबाट भित्र जाने। अनि यस्तो हुस्सु लागिरहेछ यहाँ माथि। अन्त त कस्तो दामी डाँडा थियो माथि हेर्न आउने। अनि यहाँभित्र चाहिँ बिग बुद्ध, यता जङ्गलहरू छ, टाढा टाढा। ऊ माथि बुद्ध हेर है, बिग बुद्ध, बुद्ध हेर माथि। तर यो चाहिँ कुन बुद्ध? बिग बुद्ध चाहिँ उता हो, तर यहाँबाट चाहिँ सानो बुद्ध देख्दो रहेछ। अनि खोइ त छेमा आउनु भएन त, कता हराउनु भयो? ऊ त्यहाँ हुनुहुँदो रहेछ। यो चाहिँ बिग बुद्धको गेट हो। अघिल्लो चाहिँ हामी उताबाट आउनु भनेको थियो, फेरि बसमा आयौँ। अनि यहाँबाट चाहिँ अब भित्र जान्छ। यहाँ चाहिँ के को मूर्ति हो यहाँ राखिरहेको रहेछ। यहाँ चाहिँ के भनेको छ त? The 12 divine general, the general Kumbera अरे। तर आज कस्तो हुस्सु लागेर नि हामी चाहिँ अब यहाँबाट यो सिँढी हिँड्दै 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 माथि जाने। अनि माथि चाहिँ बिग बुद्ध छ। तर आज हुस्सु लागेर त्यस्तो खासै राम्रो त देखेको छैन। अनि यहाँबाट चाहिँ ठुलो उकालो जाने। ओइ ऊ त्यहाँबाट जानुपर्ने रहेछ, ऊ त्यहाँबाट पो जानुपर्ने रहेछ। केही नि भएन।
म त हिँड्ने होला भनेर जाने र एक्सर्साइज।
यो पनि एक्सर्साइज नै हुन्छ, यो पनि एउटा हाइकिङ नै हो। तर यहाँ आउँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति होइन गेटअप गरेर चाहिँ आउनु पर्थ्यो भनेर भन्दै हुनुहुन्छ।
त्यही भन्ने कुरा।
तर नि it's okay, केही छैन। अब फेरि हामी चाहिँ फर्स्ट टाइम आएको हो। छेमा पहिला तपाईँ आउनुभएको थियो, भएको थिएन?
यहाँ उकालो हेर्नु न, कति आएको म त दुई चार दिन चारचोटि।
कतिचोटि आउनुभएको थियो? कति आउनुभएको? म चाहिँ फर्स्ट टाइम हो, अनि सानिया पनि फर्स्ट टाइम आएको हो। अनि हामी अस्तिदेखि आउने भनेर चाहिँ प्लानिङ चाहिँ भइरहेको थियो, तर फाइनली आज आयौँ। अनि कति राम्रो राम्रो योहरू रहेछ हौ, के भन्छ यो कोनधारी रुखहरू रहेछ। कस्तो उकालो छ यहाँबाट चाहिँ हिँड्दै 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 अब माथि जाने। अनि यहाँ चाहिँ माथि बिग बुद्ध नि देखिरहेछ। ओइ कस्तो उकालो पो लाग्यो त मलाई त। अनि यहाँ चाहिँ यतातिर साइड साइडमा चाहिँ चियाहरू पनि राखेको छ, चियाको बगान। गले हौ म त, तल आउँदै हुनुहुन्छ,
खै स्विटी हुनुहुन्न त बिचरा।
गल्नु भएछ म त। हामी चाहिँ आधा बाटो आएर यहाँ बसेको, अनि नजिक जस्तो देखिन्थ्यो हेर्दाखेरि चाहिँ, तर कति टाढो रहेछ। यो चाहिँ मुनि हो। अनि अब अझै माथि जान चाहिँ अझै बाँकी छ। यहाँ आएर चाहिँ हामी एकछिन बिसाएको। आउन सानिया, यहाँ हेर कस्तो दामी तिम्रो गेट फुल। वाउ, गेट फुल यहाँ कस्तो मजाले फुलिराखेको रहेछ।
झरिसक्यो तिम्रो।
कस्तो राम्रो गेट फुल त्यहाँ हेर, कति राम्रो। ओ नो, कस्तो राम्रो देखेको नि। वाउ,
OMG।
Sorry sorry sorry.
आउँछ।
यसको फुलको नाम के हो भन्नुहोस् त? यो फुलको नाम? You don't know. Okay, हामी चाहिँ अब अलमोस्ट यहाँ पुग्न लाग्यौँ बिग बुद्धमा। कस्तो दामी भ्यू देख्ने रहेछ, तर आज चाहिँ बादल लागेर पुरै छ अरे। अनि यो चाहिँ यो भगवान् गौतम बुद्धको घर रे। यहाँबाट चाहिँ अनि बुद्धले यहाँ हेरेर चाहिँ तल त्यो मन्दिरमा गरेको रे भन्छ। अनि अब हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ। भित्र चाहिँ भिडियो खिच्न पाइँदैन भनेर अगाडि भनिसक्नुभयो। यहाँ चाहिँ डोनेसन मोन्स्ट्री रहेछ यहाँ। अब यहाँबाट चाहिँ उकालो जाने हामी। फोटो भिडियो खिच्न दिँदैन भनेछ, त्यही पनि हामीले चाहिँ खिचेछौँ, नो क्यामेरा भनेछ। हामी चाहिँ भित्रबाट बाहिर निस्किसक्यौँ। अनि भित्र चाहिँ हामीलाई फोटो भित्र खिच्नु दिँदैन भनेर हामी चाहिँ गएन। अनि एकदमै राम्रो थियो म्युजियमहरू जस्तै त्यो भित्र चाहिँ। अनि पहिला पहिलाको अब यो हिस्ट्रीहरू थियो, तर हामीलाई चाहिँ पढ्न आएन किनभने त्यहाँ चाहिँ चाइनिजमा लेखेको थियो। अनि यहाँबाट चाहिँ हामी बाहिर निस्क्यौँ, कस्तो राम्रो छ। अनि यो चाहिँ इन्द्रकमलको फुलमा राखेको रहेछ यो भगवान् गौतम बुद्धलाई चाहिँ। अनि यहाँबाट चाहिँ अब हामी मुनि झर्ने, अनि त्यहाँबाट झर्दा चाहिँ फेरि अनि यताको साइड जाने। अब हामी चाहिँ यहाँबाट मुनि झरेको आउँदैछौँ। झरेर एउटा एउटा फोटो खिच्ने भनेर खिचेको, खोइ कता कता गयो सानी अलिक उता हराए जस्तो छ। यताबाट पनि जाने ठाउँ छ कि क्या? हेर्नुहोस् त कति बाक्लो जङ्गल यहाँ त। अनि डाँडा काँडा हरियाली कति धेरै छ यता त। आज मौसम चाहिँ खासै नभएकोले गर्दाखेरि क्लियर देखेको छैन, त्यही पनि राम्रो छ। हुस्सु लागेर भए पनि। अनि जङ्गल चाहिँ कति बाक्लो छ, कति ठुलो छ यो मुनि चाहिँ। अनि यहाँ चाहिँ के हो, यो मूर्ति नै रहेछ। अनि के को मूर्ति अब थाहा त छैन होइन, हेर्दाखेरि त यस्तो देखिन्छ। अनि यहाँ चाहिँ इन्द्रकमलको फुल रहेछ, कस्तो दामी। तिनवटा इन्द्रकमल फुल रहेछ, अर्को फुल पनि लगाएर रहेछ। उ त्यो पल्लोमा चाहिँ पिङ्क कलरको थियो भने यहाँ चाहिँ अर्कै कलरको रहेछ, पिङ्क लाइट पिङ्क रहेछ। अनि यहाँ चाहिँ पर्पल रहेछ। कति धेरै भिड हो यहाँ त फोटो खिच्न पनि। पर्पल। हामी चाहिँ माथि बिग बुद्ध भित्र पसेर नि बाहिर सबै घुमेर नि अब चाहिँ मुनि जाँदैछौँ। अनि मुनि गएर चाहिँ यो पारी देखिरहेको मन्दिर छ, यहाँ जाने। अनि त्यसपछि फेरि उता एउटा अर्कै ठाउँ छ अरे, अनि त्यहाँ नि जाने भनेको। हजुर, यस ठाउँमा चाहिँ धेरैजना मान्छेहरू चाहिँ टुरिस्टको लागि घुम्न आउने गर्छ बाहिरकोहरू। अनि किनभने यो चाहिँ अब बाहिरकै लागि हो नि त। अनि यो जङ्गल चाहिँ प्रायः जसो मोन्स्टरहरूको लागि हो। मोन्स्टरी चाहिँ यो जङ्गल पारी बस्छ। अनि यो जुन गौतम बुद्ध छ त्यो गौतम बुद्ध चाहिँ किन उता फर्काएको भन्दाखेरि गौतम बुद्धको मन्दिर चाहिँ ऊ त्यहाँनिर छ। अनि मेरो सानी यता छिन्, अनि उसलाई चाहिँ एकदमै गर्मी भएछ, त्यही भएर निकालेको।
टु मच टायर्ड होइन। यो बसले मलाई आज के गर्यो गरेर I don't know, मलाई कहिले नचढे जस्तो फिल भयो यार।
चाहिँ मलाई पनि कस्तो फिल भइरहेछ, टाउको दुखेर अनि भोमिटिङहरू जस्तो भइरहेछ। किनभने हामीले आज बिहानै गुलियो पनि खाएर हो, नुनिलो खाएको छैन, अनि त्यही भएर खाना पनि खाएको छैन।
खाना खाएको छैन।
12 बजिसक्यो, खाना खाने टाइम त भएको, अब यहाँ कहाँ खाने।
अब साँच्चै के के यताउता हेर्नुपर्छ होला, खानुपर्छ होला।
अनि अब हामी चाहिँ मुनि झर्दैछौँ। त्यसपछि मुनि गएर चाहिँ अब भोक पनि लाग्दैछ, के खानेकुरा खाने अनि त्यसपछि जाने। यो नाइटमा चाहिँ कस्तो राम्रो हुन्छ, तर अहिले त डे हो, अनि नाइटमा त
फोटो नखिच्ने एउटा एउटा।
किन बल्छ, नाइटमा चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ लाइटहरू एकदमै राम्रो बल्छ। यहाँबाट चाहिँ हामी भित्र जाने, त्यसपछि पारिको पनि जाने भन्ने हुनुहुन्छ।
मेरो एउटा खिचिहाल्यो चिचिक्क।
भोक पनि लाग्यो। हुन्छ। अनि अहिले मैले चाहिँ जुन माथिबाट देखाएको थिएँ त्यो मन्दिर चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ अब यहाँबाट भित्र जाने, अनि यहाँ पनि भित्र चाहिँ फोटो भिडियो खिच्न दिँदैन भनेर भन्दै हुनुहुन्छ। अनि हामी अब यहाँबाट भित्र पस्ने, अनि अब यहाँसम्म मात्रै हो। कहाँबाट किन्ने किन्दा चाहिँ? ए हस् हुन्छ, भित्र त खिच्न दिँदैन भनेर भन्दै हुनुहुन्छ यहाँ। अनि अब भित्र जाने, यहाँबाट भित्र चाहिँ यस्तो छ। अनि ओके, यो मन्दिरबाट चाहिँ छिरेर फेरि यहाँको मन्दिरमा आयौँ, यो मन्दिरमा। अनि किनभने भित्र चाहिँ अब फोटो भिडियो खिच्न नदिने भएको कारणले गर्दा मैले बाहिर बाहिर मात्रै क्याप्चर गरेको छु। यहाँ चाहिँ जल चढाउँदैछिन्, म पनि जल चढाउँछु। पानी चाहिँ तातो पानी जस्तै छ नि, तर होइन रहेछ। जुझे त। 1 2 3, मेरो चाहिँ सक्यो। अनि यो चाहिँ अर्कै मन्दिर हो, हामी यहाँबाट अर्कै ठाउँ आइसकेको छौँ 3 स्टेपमा। अनि यो भित्र चाहिँ 1000 बुद्ध भन्नुहुन्छ, 1000 बुद्ध। यहाँ चाहिँ धेरैवटा बुद्धहरू छ। भित्र कस्तो राम्रो छ, तर यहाँ राम्रोसँग फोटो खिच्यो कि नलिने है। यो नाम चाहिँ के छ यहाँ? प्लिज किप क्वाइट अरे पोलियन मोनास्ट्री। यो चाहिँ grand hall of 10,000 Buddhas अरे, 5 ध्यानी बुद्धाज। अर्को चाहिँ यो चाहिँ के हो यो? अमङ्ग सिद्धि, अमिताभा, भैरोकाना, रत्नसम्भा, अशोक। हामी चाहिँ यहाँबाट के भन्छ पूजा गरेर नि अनि भित्र सबै घुमेर हेरेर पनि हिँडिसक्यौँ। अनि यहाँबाट चाहिँ कस्तो दामीको बुद्ध देखिँदो रहेछ, वाउ कस्तो मजाले। अब यो पाहाडबाट देखिँदो रहेछ। अघि हामी त्यहाँबाट गएर अनि यो साइड गएर नि हामीले चाहिँ पूजासुजा गऱ्यौँ। अनि भित्र नि एकदमै राम्रो थियो। सो अनि अब हामी चाहिँ हिँडेको, आउनु है, म चाहिँ हिँड्ने। अनि मौसम चाहिँ एक एक छिन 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 छिनमा परिवर्तन भइरहेको छ कि अघि यस्तो घाम थिएन, अहिले फेरि बाहिर निस्किँदा यस्तो घाम छ, एकछिन भरै नहुने यस्तै छ। अनि यहाँ चाहिँ लोटस फुलहरू कति धेरै पाउँदो रहेछ, पर्पल, पिङ्क, येल्लो, अनि सबै खालको रहेछ यहाँ। यहाँ पनि रहेछ लोटस फुल, यहाँ लाभेन्डर फुल पनि रहेछ। यहाँनिर यो ठाउँको चाहिँ लाभेन्डर हो। अनि यो चाहिँ के हो थाहा भएन। अनि यो पनि मुनिको चाहिँ लोटस फुलकै लागि यसरी पानी जमाएर राख्दो रहेछ। अनि यही पानी चाहिँ लाउँदो रहेछ। अनि अब हामी चाहिँ यो साइडबाट यता जाने। अनि यहाँ चाहिँ कति ठुलो जङ्गल छ, पुरै हरियाली हरियाली है, कति ठुल्ठुलो जङ्गल पहाडहरू छ यता उता हेर्दाखेरि नि। नेपालमा नि यत्तिको जङ्गल त हुँदैन हौ। यता हो, आऊ यता हुनुहुन्छ। अनि भोक नि लाग्यो, केही खाएको छैन। अनि बिचरा बाजेहरू गर्मी भएर यस्तो भएर बसेर हिँड्दै हुँदो रहेछ। अनि छेमा र साथी चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ दुईजना चाहिँ फाइट खेल्दै खेल्दै। हामी चाहिँ अब यहाँबाट के भन्छ यो विजडम पाथ भन्ने ठाउँ जाँदैछौँ। यहाँबाट भित्र यस्तो जङ्गल छ, सानो बाटो छ, अनि कति शीतल रहेछ यहाँभित्र चाहिँ, एकदम आनन्द फिल आउने वाउ खालको। अनि कस्तो शीतल जङ्गल के, कस्तो हरियो हरियो जङ्गलहरू रहेछ, कस्तो राम्रो। यहाँ हेर न बाँस रहेछ, बाँस कति सानो सानो क्या, तर यो बाँस चाहिँ नेपालमा त अलिक ठुल्ठुलो पाउँछ।
के रहेछ?
हामी चाहिँ यसरी जाँदा जाँदै अनि यस्तो घर भेट्यो। यहाँभित्र चाहिँ पहिला मान्छेहरू बस्थ्यो अरे भनेर भन्नुभयो। अनि पुरानो रहेछ यहाँभित्र चाहिँ, ए पुरानो सामानहरू पनि रहेछ यस्तो रहेछ यहाँनिर।
कचराहरू सबै भएर बसेको। अनि त्यही त अब गर्नु पर्ला, अहिले भ्याएको छैन क्या अलिक मैले, अनि पछि गर्छु ल। हामी चाहिँ अघि यो बाटो आएको थियौँ, अघि हेरिसक्नु भयो होला। अनि अब यहाँबाट चाहिँ उता हाम्रो घर जाने बाटो पाउँछ अरे। अनि यता चाहिँ के भन्छ यो केबल कार जाने ठाउँ हो। अनि यहाँबाट चाहिँ हामी यो ठाउँ जाँदैछौँ। यो चाहिँ लामाहरूले पहिला यो ठाउँमा बसेर चाहिँ ध्यान गरेको रे सालौँ साल पहिले। अनि अब चाइनिज अक्षरमा लेखेको छ, त्यो खासै बुझ्दैन। अनि यो चाहिँ ध्यान गर्ने ठाउँ रहेछ। अनि कति राम्रो छ। यहाँबाट चाहिँ अब हामी उकालो जाँदैछौँ, काठबाट बनाएर रहेछ। अनि यहाँ ठाउँमा चाहिँ कस्तो मजाले यो ढुङ्गा राखेको रहेछ, टक्क बसेर फोटो खिच्नलाई कस्तो दामी ठाउँ हो र। छेमा यो के बोक्नु भएको? आमै तपाईँले त फ्रुट्सको स्यालेड पानी पो बोक्नु भएको रहेछ नि। वा, मैले त यादै गरेको थिइनँ। हामी पिउनु मिल्छ मिल्दैन, हामीलाई दिने नदिने। यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ आफ्नो भनेपछि त दिनुहुन्छ।
होइन दिन्छु।
ए thank you. अनि बिचरा उनी चाहिँ यहाँ हामी छेमाको फोटो खिचिदिन्थ्यो। अनि ऊ चाहिँ पर्खिँदा पर्खिँदा यस्तो भएछ। अनि कस्तो क्युट बेबी, क्युट बेबी हेर न हिँडेर आउँदैछ। हिँड्नु उकालो हिँड न, कता उकालो कता जानुपर्ने?
उयो पानी पिउनुलाई पर्खेको उकालो।
आऊ न जाउँ, छेमा फोटो खिचिदिनुहुन्छ क्या।
त्यो पानी दिनु हौ, पानी।
यो चाहिँ नम्बर सहित रहेछ है, 30, 29, त्यो माथिको 28 रहेछ। कति नम्बरसम्म थियो गर्नु हेर्नै बिर्सेँ पर त। कति राम्री चिनी। अनि यो चाहिँ सोतर भन्छ, सोतर पनि रहेछ यहाँ चाहिँ। सबै सुकिसकेको बाटो चाहिँ यस्तो छ हाम्रो। कस्तो दामी डाँडा देखेको उताबाट चाहिँ। म नि पिउँछु न पानी। मेरै हो, मेरै हो। चस्मा मैले लाएर हिँडेँ। अब हामी चाहिँ यो के भन्छ यो म चाहिँ अघि आएर नि यहाँ बसेको थिएँ। यहाँ हेर्नु न दुईजना चाहिँ ढल्किँदै ढल्किँदै आउँदै हुनुहुन्छ। अलिक छिट्टो आउनु है भनेको त के छ र ढल्किँदै आएको, हल्लिँदै हल्लिँदै।
यो चाहिँ Nongping bus terminal this side.
अब यहाँबाट गयौँ। अनि अघि चाहिँ हामी उताको त्यो पर जङ्गलतिर गयौँ। अनि त्यहाँ चाहिँ एकदमै शीतल थियो, एकदम सुनसान अनि एकदमै राम्रो अनि ठुलो जङ्गल पनि थियो। अनि अब हामी चाहिँ यहाँबाट फेरि बस चढेर जानुपर्ने हुन्छ। अनि बस चढेर गएर चाहिँ त्यो काइतक भन्ने ठाउँ जाने, अनि त्यसपछि त्यहाँबाट गएर चाहिँ खाना खाने।
ए कति हो त्यो? 1 हो कि के हो बस नम्बर?
अनि यो चाहिँ यस्तो ठाउँ चाहिँ यहाँबाट चाहिँ पर खाने भन्दै हुनुहुन्थ्यो।
यस सर।
अब यहाँ त के खाने र, अब यहाँबाट फेरि बस वेटिङ गरेर चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ अघि हामीले मन्दिरको गेटबाट छिरेको थियौँ, अब फेरि यसै मन्दिरबाट बाहिर जाँदैछौँ। यो चाहिँ नोङपिङ भिलेज रहेछ। यो चाहिँ सायद गाउँ जाने बाटो होला। हामी चाहिँ तर यता जाँदैनौँ, हामी चाहिँ अब बसमा चढ्नु पर्ने हुन्छ। अनि अब बस स्टेसन जाँदै गरेको। तर यो भित्र त कति धेरै भिड रहेछ,
यो चाहिँ नङपिङ भिलेज जाने बाटो हो।
कस्तो भिड रहेछ, कति भिड रहेछ भित्र त। आमामामा। यस्तो हामी चाहिँ अब यहाँबाट यो बसमा जाने तायो रहेछ, तायो ठाउँमा। अब वहाँ गएर म तपाईँलाई फेरि पनि देखाउँदैछु कस्तो रहनेछ। राम्रो आएको बेला खिच्नु पाएन, नराम्रो आएको बेला त्यो भ्यूको लागि आएको राम्रो। ओ गाइस, हामी चाहिँ ताइयो भन्ने ठाउँ बसबाट झरेर नि अब खाजा खाने भनेर छिरेको यहाँभित्र। अनि यहाँ चाहिँ यसरी पसल लाग्यो, बजार लागिरहेको रहेछ, के के राखेको है, फिसहरू नि रहेछ। कस्तो गनाएको छ्या, आफू तर कस्तो सिनुङ जस्तै बनाएको, कति नमिठो। होइन, यो चाहिँ अन्डा राखेको, अन्डा नि हो, हाफ बोइल गरेर राखेको है,
अन्डाको रानी बोइल गरेर नै काँचै हो यो।
काँचै हो। अनि छैन रे थाहा, कति धेरै रहेछ नि। कस्तो भिड हो मान्छेहरू त। अचम्मको कुराहरू देखाउनु भन्नुहुन्छ। हामीसँग कसरी खाजा खाने, कस्तो सानो सानो झिँगे माछाहरू रहेछ, कति भिड हो, के हो यस्तो। फेरि थाहा पाएको भए मरिजाउँ। हामीले चाहिँ खाजा खाने ठाउँ खोजेको, तर खाजा खाने ठाउँ सबै सबै प्याक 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 रहेछ। अब कहाँ चाहिँ गएर खाने होला, कति धेरै प्याक छ। अब ठाउँहरू छैन नि त, अनि यो ठाउँमा मात्रै रहेछ खाजा खाने ठाउँहरू चाहिँ। अनि तर सबै भरिएको रहेछ। अब खोज्दैछौँ कहाँ खाली छ भनेर खानुलाई। अनि यो चाहिँ कोकोनट वाटर पिएको हामीले चाहिँ। My God, octopus, अक्टोपस हेर न, खाने छ म?
खान्छ। How much one? Yeah. How much one? एउटा खान्छु ल।
Oh my God, कति
खाऊ अप्सरा।
कति छ? ओ मलाई त मन पर्दैन हौ, खान त पहिला खाएको थिएँ त्यो।
So yummy. खा, ओमेगा हुन्छ।
खै ट्राई चाहिँ गरौँ न।
खानु खानु। हेल्थी हो नि त। त्यसो खान के भएको त?
कस्तो
हुन्छ।
फ्यालिहाल फ्यालिहाल, मन पर्दैन भने उसलाई चाहिँ मन पर्दैन त, फ्याल्दैछ। म पनि खाँदिनँ, मलाई पनि किनभने मन पर्दैन, पहिला पनि टेस्ट गरेको चाहिँ थिएँ।
दाइलाई त ल।
कस्तो लाग्यो टेस्ट?
म फिस खाँदिनँ नि त, एक त कहिले
कस्तो यमी।
अँ अँ ऊ चाहिँ फिस खाँदैन, अनि त्यही भएर यो सी फुड हो नि त।
खाँदिनँ हो। आज फर्स्ट टाइम फिस मुखमा हालेको। स्पाइसी फेरि टु मच।
मलाई पनि त्यति यो खालको मन पर्दैन, मलाई अर्कोबाट चाहिँ मनपर्छ कि।
यमी।
यहाँ काँडे माछा हेर न, अब कस्तो काँडे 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 काँडे। My God, यो कस्तो दामी सिलाएर क्या यहाँनिर स्मेलहरू के त्यस्तो राम्रो होइन, कति ठुलो शङ्ख पनि रहेछ।
खान्न नि उसानी।
यहाँ हेर न, मेवा पनि रहेछ, अनि त्यो परको कटहरको बोट पनि रहेछ। मेवा फलेको रहेछ यहाँ। यहाँ कोलाको बोट नि रहेछ, कटहर नि रहेछ। अनि कस्तो फलेको रहेछ है। यहाँ हेर न, कटहर मसिनो छ, यहाँ फलिरहेको रहेछ। अनि दुईजना नि भाडा हो यो।
ल ल ल, मुखमा खान्छ आउँछ।
अब यो टिम्बु हो, ओपै टिम्बु त। आज चाहिँ हामी गलेर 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 लोथ हुने भयो, बेलुका मजाले निद्रा लाग्छ होला।
गाडी। बाँसको नि हो, च्यान होइन त्यो।
अनि
च्यान त होइन, कस्तोमा च्यान, तिनीहरूको च्यान।
यो चिनाहरूको यस्तो हुन्छ छेमा,
धनी धनी मरेको।
राम्रो हुँदो रहेछ त। आयो, ए अँ, यहाँ माथि माथि नै रहेछ, चिया नै रहेछ चिनाहरूको। आया, फेरि उकालो हिँड्नुपर्ने अवस्था, गल्यो। आया, टाउको दुखेर मऱ्यो। घाम त्यस्तै कसरी मजाले बनाउँदैछ यहाँ यिनीहरूको मन्दिर चाहिँ। हिँड्नै सकेन, गले गले नथक्कै भए। आया, के भयो, के हेर्नु भएको?
कपाल पाक्यो भने
यहाँ टिम्बुरको बोट पनि रहेछ।
呢條未爛，呢條仲未爛，呢條幾襟着喎。原來 American Eagle 啱油嗰間嘢咧，
यस्तो हुँदो रहेछ यहाँ चाहिँ रियालिटी च्यानल चाहिँ यस्तो हुँदो रहेछ।
係啊，好有彈性啊！
बोल्नै सक्ने अवस्था पनि छैन आज। गल्यो, लास्टै गल्यो। यो एरिया त सबै चियान घारी मात्रै रहेछ हौ।
त्यो राम्रो बनाउँदो रहेछ च्यान्दैन यिनीहरूको। My God, माथि माथि पनि रहेछ, गलेर होला ट्रकै। यहाँ चाहिँ टिमुर पनि पाउँदो रहेछ। अनि मैले अघि टिपेको थिएँ। बोट पनि यहाँ छ, यो बोट। सरी सरी, ए माऱ्यो माऱ्यो माऱ्यो, कपाल चेपेर आउच। कस्तो ठाउँ रहेछ यता अब। My God, कति धेरै मान्छे रहेछ नि हिँड्ने। यताबाट जानुपर्ने रहेछ अब त्यस्तो। My God, म त हिँड्नै पनि सकिनँ त। सो फाइनली म चाहिँ यहाँ माथि पुग्न लागेँ। अनि यहाँ चाहिँ कस्तो राम्रो डल्फिन रहेछ है। वाह, क्या दामी,
हजुर।
कस्तो राम्रो। यो डल्फिनहरू चाहिँ किन यहाँ राखिएको भन्दाखेरि यसको मुनि चाहिँ एउटा समुद्र छ। अनि यो समुद्रमा चाहिँ अब सबै मान्छेहरूले घरहरू बनाउँदै गएर चाहिँ अनि सबै डल्फिनहरू चाहिँ यहाँबाट हटाउँदै हट्दै गएको रहेछ। Sorry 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 sorry. अनि त्यही भएर हजुर, अनि त्यही भएर यो यहाँ त्यसको प्रतीक राखिएको रहेछ। अनि फेरि अझै उकालो जानुपर्ने रहेछ। कस्तो राम्रो डाँडा देखिएको, पनि कस्तो चलेको है। My God, क्या दामी भ्यू देखेको। ओ my God, कस्तो ठुलो समुद्र देखेको यहाँबाट त। यहाँबाट पनि रहेछ। यो चाहिँ कहाँ जाने माथि डाँडाबाट देखिन्छ होला, म हजुरहरूलाई डाँडाबाट देखाउँछु। अनि अहिले मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ यो कहाँको ब्रिज भनेर, अनि यो चाहिँ मकाउ जाने ब्रिज रहेछ। ओ त्यहाँबाट एरोप्लेन पनि उडिराखेको छ। अनि यहाँबाट चाहिँ यो बसहरूबाट जान्छ। अनि मुनि मुनि चाहिँ ऊ भएर जान्छ। ऊ यहाँदेखिको यो यहाँदेखिको त्यहाँ परसम्म जाने रहेछ। ऊ त्यहाँ छ कति ठुलो
उयो बाहिर चाहिँ देख्छ त होइन, यहाँ फोटो खिचाउने।
तिमी नै भिडियोमा के के देख्छौ
अनि बाङ्गो देख्छु। भिडियो बनिरहेको छ, भिडियो बनिरहेको छ। म
हो, म त गरिदिन्छु, उसले कस्तो पक्का गरिदिन्छु। लड्दै लड्यो। ओ my God, हामी तलबाट अघि हिँड्दै हिँड्दै आएको त वास्तविकता त यहाँ पो रहेछ त। ओ नो, कति धेरै रहेछ है यहाँ त चियान गाडीहरू त, कस्तो दामी दामी राखेको के। ओ my God, कस्तो मजाले देखेको नि, कस्तो राम्रो देखेको रहेछ त्यहाँ। अनि माथिको डाँडा यहाँ पनि यस्तो छ। यो चाहिँ माथि अझै उता हाइकिङ गयो भने उता माथिको सानो बाटोबाट जान्छ। अनि यता चाहिँ यस्तो चियान गाडी छ भने, अनि यता चाहिँ यस्तो ब्रिज छ मकाउ जाने। त्यो चाहिँ यहाँबाट जान्छ गाडीबाट। अनि यता चाहिँ ऊ परसम्म समुद्र छ। होइन।
哇，係喎！哎呀，停啊，好大隻啊，睇下。哎呀，停啊，見唔見到啊？慢慢行，慢慢行。叫家姐翻嚟嘅。
अब म त छेमाको भिडियो बनाइदिएर आउँछु। यहाँबाट यस्तो भएर गर्मी भयो धरान सोल्टी लैजाऊ भेडेटार, पानी पर्ने अवस्था आयो नि यता चाहिँ यस्तो छ साथीहरू। यहाँ हेर्नु त कस्तो नेपालको नक्सा नक्सा जस्तो देखेको नि यो बादल। अहिले त्यस्तै देखिरहेँ मैले, यस्तो गरेर हेर्दाखेरि त सेम नेपालको नक्सा जस्तै देखेको थियो। अहिले त मेटियो है।
हामीलाई मौसमले साथ दिएन नि।
हङकङमा चाहिँ मौसमको भरै नहुने, अहिलेसम्म कस्तो घाम लागेको अहिले हेर्नु न साथीहरू, पानी परेर कस्तो बिजोग बनाएको। Oh my God. अनि कुदौँ ल, कुदौँ, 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 ल कुद्नु न, कस्तो रे।
नकुद्ने अब त मेरो ढाड दुख्दैछ नि त। ए भिडियो
अहिले घरि चाहिँ पानी आएर यस्तो भयो मौसम चाहिँ
हेर्न, भिडियो अर्को तान्दैछ त।
हङकङको मौसमको चाहिँ हेर्नु साथीहरू भरै नहुने। अघिसम्म घाम कस्तो लागिरहेको थियो, अहिले फेरि पानी परेर बिजोग बनायो। के भयो फेरि? हेर न यो दुईजना यहीँ अड्केको। हे भगवान्, के गर्नु र हौ? आउन, के भएको? यहाँ चाहिँ सानो सानो सल्लाहहरू पनि रहेछ, तर सल्लाहहरू चाहिँ सुकिसकेको रहेछ है, ड्राई भइसकेको छ पुरै, पहिल्यै पहिलो देखिरहेछ। अब हामी चाहिँ यो डाँडाबाट ओह्रालो चढ्ने, अनि यहाँ पानी परेर एकैछिनमा सबै भिजाइदियो।
हेलो, स्पिड कुदेन रहेछ फेरि यो दोडा कस्तो खालको मान्छे।
अरे कस्तो स्पिड कुद्नु हौ हामी, सुई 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 हिँडेको।
यत्रो मेहनत गरेर पैसा खर्च कति हुन्छ थाहा छ तिमीहरूलाई? यत्रो टाढो आउनु अनि कति राम्रो राम्रो भिडियोहरू त बनाउनु पाउनुपर्छ नि।
पानी त आइहाल्यो छेउमा, अब के चाहिँ गर्नु त, टाइम नै थिएन।
तिमीहरू कुदेको क्या स्पिड। उयो चुडाउ त आउँछ र के हो?
हजुर कुन चाहिँ?
उयो चुडाउन हानेको हौ। उयो होइन तुलसी होइन त्यो?
ए तुलसी होइन छेउमा यो, होइन तुलसी जस्तै झार हो यो। यहाँ चाहिँ तल एउटा घर रहेछ। हालत हालत बनाएर आज पानी परेर गर्मी भएर यस्तो। Oh my God. अनि हामी चाहिँ अब यहाँबाट अझै ओह्रालो जानुपर्ने रहेछ, अनि जाँदैछौँ। साथी चाहिँ अगाडि गइसकिसक्यो, म र छेमा चाहिँ पछि रह्यौँ। अनि अहिले चाहिँ अब पानी रह्यो।
त नदिने रहेछ है।
अघि चाहिँ एकैछिनमा कस्तो ठुलो पानी परेर एकैछिन यसरी भिजाइदियो। अब झनै लडेँ। बाटो चाहिँ यो काठको रहेछ, काठबाट बनाएको, चिप्लो भने चाहिँ फेरि सुरुत्तै जान्छ होला तल कहाँ। यो चाहिँ अघि भनिहालेँ तपाईँहरूलाई मैले, मकाउ जाने ब्रिज हो यो। माथि माथि माथिबाट यता हुँदै मकाउ जान्छ। अनि यो माथिको डाँडा काँडाहरू एकदमै राम्रो छ। चिसो चिसो छ मौसम, न्यानो न्यानो लाग्दैछ। फाइनली साथीहरू हामी चाहिँ त्यो माथिको डाँडाबाट अहिले चाहिँ तल झऱ्यौँ। अनि अहिले चाहिँ सम्म रहेछ, अघि उयो पहाडहरू सबै देखिन्थ्यो माथिबाट तल। अनि हामी चाहिँ उयो माथिको जङ्गलबाट झरेको। अनि यहाँ चाहिँ सानो समुद्र, उताको चाहिँ यो पनि समुद्रै हो, तर यता चाहिँ हल्का पानीहरू आएर छ। अनि अब यहाँबाट जाने। हामी चाहिँ नुडल्स खाएर पनि अनि अब उता घर हिँडेको। अनि बस वेटिङ गर्दा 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 बल्ल बल्ल बस आयो। अनि एकदमै भिड थियो। अघि दुईवटा बस चाहिँ गइसकिसक्यो यहाँबाट। अनि अब हामी चाहिँ यो बसमा जाने। अनि यहाँ चाहिँ यो बसबाट चाहिँ अब फर्किँदैछौँ। आउँदै यस्तो राति भयो। अनि अब यहाँ अहिले कति 7 बज्यो। अनि हामी चाहिँ अलमोस्ट अब घर पुग्न लागेको। फेरि घर गएर चाहिँ अब खाना बनाएर खाने। अनि त्यसपछि सबै कुराहरू त मैले भिडियोमा क्याप्चर गर्न सकिनँ।
ओइमा
अनि के भयो?
पैसा निकाल्नु बिर्सेछु हौ। पैसा छैन त।
अनि आज चाहिँ बिहान जाँदाखेरि कस्तो भएर गएको थियो, अहिले आउँदाखेरि यस्तो हावा भएर आयो। किनभने गर्मी, एकतिर पानी परेर त्यस्तै, एकतिर गलेर कस्तो भयो नि, एकतिर गर्मीले है छेमा।
जाऊ जाऊ जाऊ, हिँड्दै गर एकछिन।
अनि हामी चाहिँ अब रुम जाने डाइरेक्ट, यहाँबाट रुम गएर चाहिँ अनि अब खाना पकाएर खाने। सो हो, आजको हाम्रो दिन चाहिँ यस्तै भयो, यस्तै भयो किनभने अब टायर्ड, कति टाढा गएको नि त हामी त, यहाँबाट 2 घन्टा लाग्यो त्यो ठाउँ जानुको लागिलाई। अनि दुईवटा बस चेन्ज अनि दुईवटा एमटिआर चेन्ज गरेर चाहिँ हामी आऊ यहाँ तिमी पनि आएको।
अँध्यारो भएको छैन यहाँनिर, लाइट यताबाट यस्तो
अँध्यारो भयो नि, भयो होला नि, गलेसकेको छैन हौ, गलेसकेको छैन हौ,
म टु मच टायर्ड यार आज।
खुट्टा दुखेर कस्तो भयो। आजको दिनहरू यस्तै भयो साथीहरू। अब अर्को भिडियो खुल्याउने बाचाको साथ म चाहिँ भिडियो यहीँ अन्त्य गर्छु। Bye bye, see you next video.